हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला। आज हामी फिजिक्स सेकेन्ड सेमको एउटा इम्पोर्टेन्ट भिडियो लेक्चर गर्न गइरहेका छौँ, जुन तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। यदि तपाईहरु हाम्रो प्रिभियस भिडियो लेक्चरहरू हेर्नु भएको छैन भने कृपया त्यो पनि हेर्नुहोला। आजको डेरिभेसन चाहिँ हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले मेनली फोकस रहेको छ, किनभने त्यो डेरिभेसन हाम्रो इक्जाममा पनि प्रायः सोधिरहेको हुन्छ, जुन चाहिँ यस प्रकार रहेको छ। यहाँ हेर्नुहोस्, यो हामी आज 3 नम्बरको डेरिभेसन गर्न गइरहेका छौँ। यो दुईटै डेरिभेसन हामीले अलरेडी गरिसकेका छौँ। अर्को डेरिभेसन के छ भने state Biot Savart law. Use this law to find the magnetic field at a point due to current carrying long conductor. अब यो भन्ने यो के हो भने यो हामीलाई स्टेट बायोट साभार्ट लको स्टेटमेन्ट सोधेको छ, जुन चाहिँ तपाईँहरू बुक्सबाट पनि हेरेर लेखिहाल्नुहुन्छ। र अर्को हामीले के भनेको छ भने use this law to find magnetic भन्नाले यो लको युज गरेर हामीले लङ स्ट्रेट कन्डक्टरको म्याग्नेटिक फिल्ड फाइन्ड गर्ने एउटा एक्सप्रेसन डिराइभ गर्न भनेको छ। अब खासमा यो डिफ्रेन्ट डिफ्रेन्ट बुक्समा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गरिएको छ र डिफ्रेन्ट मेथडमा त यो अलि बुक्सहरूमा मैले पनि हेरेँ कि धेरै धेरै लङ मेथडमा गरिएको छ। धेरै विद्यार्थीहरूले मलाई पनि भनिरहेको थियो कि यो अलि यसको अलि डेरिभेसन बुक्समा बेग्लै तरिकाले गरिएको छ, जुन चाहिँ बुझ्न विद्यार्थीहरूलाई बुझ्न अलि अप्ठ्यारो भइरहेको छ। त्यही भएर यसको म सके जति सजिलो र सिम्पल ल्याङ्ग्वेजमा डेरिभेसन ल्याएको छु, जुन तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। त्यही भएर आज चाहिँ हामी magnetic field due to long straight कन्डक्टरको derivation गर्न गइरहेका छौँ। यो डेरिभेसन गर्नुभन्दा पहिला म तपाईँहरूलाई केही फर्मुलाहरू रिमेम्बर गराउन चाहन्छु, जुन चाहिँ यो हाम्रो डेरिभेसन गर्दाखेरि निकै नै उपयोगी हुनेछ। एउटा रहेको छ बायोट साभार्ट लको एक्सप्रेसन। बायोट साभार्ट ल भनेको एउटा कुनै पनि एउटा कन्डक्टरको वरिपरि कुनै एउटा पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड दिने एउटा एक्सप्रेसन दिन्छ, जुन चाहिँ यस प्रकार रहेको छ mu naught by 4 pi I dl sine theta by r square. I भनेको करेन्ट हो, डिएल भनेको हामीले स्मल एलिमेन्ट कन्सिडर गर्छौँ त्यसको लेन्थ हो, थिटा भनेको एङ्गल हो र आर भनेको दुइटैको बिचको डिस्टान्स हो, कन्डक्टर र त्यो पोइन्ट बिचको डिस्टान्स हो। अर्को चाहिँ सिम्पल इन्टिग्रेसन र डिफ्रेन्सिएसन अथवा अर्थात् एन्टी डेरिभेटिभ र डेरिभेटिभको सिम्पल फर्मुलाहरू तपाईँलाई थाहा हुनुपर्छ, जुन चाहिँ यहाँ हामीले युज गर्छौँ। अब यो थाहा भइसकेपछि यो अब तपाईँहरू सजिलैसँग बुझ्नुहुन्छ। अब यहाँ हामीले डेरिभेसन गर्नुभन्दा पहिला हामीले एउटा के गर्छौँ भने एउटा लङ स्ट्रेट कन्डक्टर एज्युम गर्छौँ। एउटा लङ स्ट्रेट कन्डक्टर एज्युम गर्छौँ र त्यसमा हामी कुनै दुईवटा पोइन्ट लिन्छौँ ओ सी र त्यसको बिचको डिस्टेन्स हामी एल मान्छौँ र कुनै एउटा पोइन्ट हामीले एज्युम गर्छौँ पी, जहाँबाट हामीले म्याग्नेटिक फिल्ड के गर्छौँ फाइन्ड गर्छौँ, त्यसको एक्सप्रेसन डेराइभ गर्छौँ। त्यही कुरा हामी यहाँ ल्याङ्ग्वेजको फर्ममा लेखेको छौँ, जुन चाहिँ यस प्रकार रहेको छ। Let us consider a long straight conductor carrying current I. Let P be a point at a distance r from the conductor where magnetic field intensity B is to be determined. Let AB be a small element of length dl at distance L from O and a distance x from P. हामीले के यहाँ लेखेको छौँ भने हामीले पहिला एउटा स्ट्रेट कन्डक्टर एज्युम गरेर त्यसमा कुनै दुईवटा पोइन्ट ओसी लियौँ र त्यसको बिचको डिस्टेन्स एल एज्युम गऱ्यौँ र हामीले कुनै एउटा पोइन्ट पी मानेका छौँ जहाँबाट हामीले म्याग्नेटिक फिल्ड फाइन्ड गरिरहेका छौँ। यो पी जुन पोइन्ट छ यो ओबाट आर डिस्टेन्समा छ भने सीबाट एक्स डिस्टेन्समा छ र हामीले एउटा अर्को कुरा के एज्युम गरेको छौँ भने हामीले एउटा स्मल एलिमेन्ट एबी एउटा स्मल एलिमेन्ट जसको लेन्थ डिएल छ त्यो एज्युम गरेका छौँ र यो सिपीले यो स्ट्रेट कन्डक्टरसँग बनाएको एङ्गल थिटा छ भने यो थिटा हामी एज्युम गरेको छौँ भने यो एङ्गल कति हुन्छ 180 डिग्री माइनस थिटा हुन्छ जियोमेट्रीबाट, किनभने यो पुरै 180 डिग्री हुन्छ भने यति के हुन्छ 180 डिग्री माइनस थिटा हुन्छ। यो एङ्गल हामीले फाइ मानेको छौँ, यो खासैमा कुनै इम्पोर्टेन्ट छैन, त्यो मान्दा पनि हुन्छ। हामीले यो दुईटाको बिचको पोइन्ट एक्स डिस्टान्स एक्स र ओपीको डिस्टान्स एक्स र ओसीको डिस्टान्स एल हामीले एज्युम गरेको छौँ। यति बुझिसकेपछि अब चाहिँ हामी यसमा बायोट साभार्टको ल युज गर्छौँ। The magnetic field at point P due to element dl is dB equals to mu naught by 4 pi I dl sine theta by x square. अब यो कसरी भयो म त्यो पहिला त्यो बुझाउँछु। बायोट साभार्टको लबाट हामीले के थाहा छ भने म्याग्नेटिक फिल्ड निकाल्ने कुनै पोइन्टको लागि एक्सप्रेसन यो हुन्छ, जहाँ यसमा पनि पास भएको करेन्ट I नै छ।
स्मल एलिमेन्ट डिएल नै छ र एङ्गल पनि थिटा नै छ। तर यो जुन आर स्क्वायर छ यो दुईवटा सी र पी पोइन्टको बिचको डिस्टेन्स हामी हेर्दैछौँ भने यहाँ एक्स छ र यहाँ आर छ। त्यही भएर यो बिचको डिस्टेन्स हामीले एक्सले रिप्लेस गर्छौँ भने mu naught by 4 pi IDL sine theta by x square हुन आउँछ, यो हुन आउँछ। किनभने यहाँ दुईवटा बिचको पोइन्ट हामीले यो एउटा एलिमेन्ट एबी र पोइन्ट पी एज्युम गरेको छ र त्यो बिचको डिस्टेन्स एक्स लिएको छौँ। धेरै विद्यार्थीहरूले यो आर बुझिन्छ तर त्यो होइन, हामीले जुन पोइन्ट एलिमेन्ट लिएको छौँ त्यो बिचको डिस्टेन्स लिनुपर्छ र जुन चाहिँ एक्स अहिले छ त्यही भएर हामी एक्स स्क्वायर लिएको छौँ। त्यही भएर हाम्रो यो जुन एक्सप्रेसन आउँछ dB equals to mu naught by 4 pi IDL sine theta by x square. अब यहाँ हेर्नुहोस्, यहाँ हामीले अब टोटल म्याग्नेटिक फिल्ड निकाल्नुको लागि हामी यसलाई इन्टिग्रेट गर्नुपर्छ, तर यहाँ हामीले डाइरेक्ट यसलाई इन्टिग्रेट गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ भने इन्टिग्रेट गर्नुको लागि हामीले कुनै सिङ्गल भ्यारिएबल हुनुपर्छ पुरै इक्वेसनमा। तर यहाँ हेर्नुहोस्, यहाँ आई पनि छ, डिएल पनि छ, थिटा पनि छ, एक्स पनि छ। भन्नाले यहाँ बेग्ला बेग्लै एक्सप्रेसनहरू, त्यो बेग्ला बेग्लै टर्म्सहरू आइरहेको छ जसबाट हामीले यहाँ इन्टिग्रेट गर्न मुस्किल हुन्छ, यो गर्न हामी सक्दैनौँ। त्यही भएर अब हामी यहाँ के गर्छौँ भने ज्योमेट्रीको युज गरेर हामी सबैलाई कुनै एउटा सिङ्गल भेरिएबलमा कन्भर्ट गर्छौँ र त्यसपछि त्यसको भ्यालु यहाँ रिप्लेस गरेर हामी यसलाई इन्टिग्रेट गर्छौँ। जस्ट यति गर्ने हो। अब यो कसरी गर्ने हो भने यहाँ हेर्नुहोस्, यहाँ थिटा छ, यहाँ डिएल छ, यहाँ आई छ, यहाँ एक्स छ। अब यहाँ हामीले के गर्छौँ भने यसलाई इन्टिग्रेट गर्छौँ। यहाँबाट हामीले एक्स र डिएलको सबैभन्दा पहिला भ्यालु निकाल्छौँ। त्यो कसरी निकाल्छौँ यहाँ हेर्नुहोस्, हामीले यो फिगर हेर्नुहोस् तपाईँहरू, हामीले यहाँ ट्रायङ्गल ओपिसी, ट्रायङ्गल हामी ओपिसी अब हेर्नुहोस् तपाईँहरू, ट्रायङ्गल ओपिसी, ट्रायङ्गल ओपिसीमा यो हाम्रो 180 डिग्री माइनस थिटा हुन्छ, किनभने यो थिटा हो भने यो कति हुन्छ 100 डिग्री माइनस थिटा। त्यही भएर यदि हामीले 180 डिग्री माइनस थिटा त्यहाँ हामीले साइन लियो भने sine 180 degree minus theta equals to के हुन्छ, साइन भनेको पी बाई एच हुन्छ, यसको अपोजिट के छ आर छ, भन्नाले यो के हुन्छ यो पी हुन्छ आर बाई र 90 डिग्री अपोजिट जुन हुन्छ त्यसले हामी एच मान्छौँ। त्यही भएर अहिले के छ एक्स छ, त्यही भएर यो के हुन्छ एक्स हुन्छ। अब फेरि हामीले कास्ट रुल तपाईँहरूलाई थाहा होला, कास्ट रुलबाट हामीले sine 180 degree minus theta, cos 180 degree minus theta, tan 180 degree minus theta, यो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल्सहरूको लागि हामीले एक्सप्रेसन पढेको छौँ कास्ट रुलबाट। तपाईँहरूलाई कास्ट रुल थाहा छैन भने तपाईँहरू त्यो हेर्नु होला एकचोटि। यदि तपाईँहरूलाई कास्ट रुलमा सेपरेट भिडियो चाहियो भने तपाईँहरू त्यो पनि कमेन्ट गरिदिनु होला। यहाँ हामीले कास्ट रुलको आवश्यकता पर्छ। कास्ट रुलमा हाम्रो sine 180 degree minus theta भनेको के हुन्छ साइन थिटा हुन्छ, साइन थिटा हुन्छ। साइन थिटा भनेको अब के हुन्छ यहाँ आर बाई एक्स हुन्छ। अब फेरि यहाँबाट हामीले एक्सको भ्यालु निकाल्यो भने एक्स इक्वल टु के हुन्छ आर बाई साइन थिटा हुन्छ। अब आर बाई साइन थिटा भन्नाले r into 1 by sine theta हो र 1 बाई साइन थिटा भनेको कोसेक थिटा हुन्छ, कोसेक थिटा हुन्छ। भन्नाले एक्सको भ्यालु हामीले यहाँबाट के निकाल्यो भने आर कोसेक थिटा आयो हाम्रो एक्सको भ्यालु। भन्नाले हामी एक्सलाई थिटाको फर्ममा चेन्ज गरिसक्यो। अब हामी के गर्छौँ जुन डिएल छ त्यसलाई हामी थिटाको फर्ममा चेन्ज गर्छौँ। त्यसको लागि पनि हामीले यसरी नै हामीले अहिले जसरी साइन थिटा लियो भने अब हामी के लिन्छौँ ट्यान लिन्छौँ। ट्यान किन लिन्छौँ भने हामीले डिएल चाहियो एक्सप्रेसनमा, तर त्यसको लागि हामीले एल ल्याउनु पर्छ। अब त्यो किन लागि अब यहाँ हेर्नुहोस्, यो लिँदाखेरि हाम्रो एउटा यो हाम्रो के हुन्छ यसको अपोजिट पी हुन्छ र एच हुन्छ, तर हामीले लेन्थ चाहियो, लेन्थ भनेको के भइहाल्छ बी भइहाल्छ, बी भन्नाले बेस। त्यही भएर हाम्रो पी र बीको रिलेसन लिँदाखेरि के आउँछ ट्यान आउँछ, ट्यानले हाम्रो पी र बीको रिलेसन दिन्छ। त्यही भएर यहाँ हामी के एज्युम गर्छौँ ट्यान। अब ट्यान लिन्छौँ, एङ्गलको ठाउँमा 180 डिग्री माइनस थिटा लेख्छौँ इक्वल्स टु ट्यान भनेको पी बाई बी हो, पी यहाँ आर छ, बी भनेको यहाँ एल छ। अब फेरि यहाँ हामीले कास्ट रुल लगाउँछौँ। अब फेरि कास्ट रुलमा हामीले ट्यानको लागि के हुन्छ भने tan 180 degree minus theta भनेको माइनस ट्यान थिटा हुन्छ। अब म एकचोटि सर र तपाईँहरू सिम्पलमा कास्ट रुल भनिदिइहाल्छु, धेरै विद्यार्थीहरू यहाँ कन्फ्युजन हुँदै होला। कास्ट रुलले के भन्छ भने यो फर्स्ट क्वाड्रेन्ट हो हाम्रो, यो सेकेन्ड क्वाड्रेन्ट हो, यो थर्ड क्वाड्रेन्ट हो र यो फोर्थ क्वाड्रेन्ट हो। योमा सबै भ्यालुहरू सबै ट्रिगोनोमेट्रिक रेसियो पोजिटिभ हुन्छ। यो सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक मात्र पोजिटिभ हुन्छ, थर्डमा ट्यान र कोट मात्र पोजिटिभ हुन्छ र जुन फोर्थ हुन्छ त्यसमा कोस र सेक यो तिनवटा मात्र पोजिटिभ हुन्छ। अहिले जुन हाम्रो यो कति हुन्छ पुरै यो 180 हुन्छ भने यसमा एउटा के पर्छ 180 डिग्री माइनस थिटा एङ्गल यसमा लाइ गर्छ। अब यसमा sine 180 degree minus theta लियो भने त्यो साइन थिटा नै हुन्छ, तर ट्यान यसमा के हुन्छ नेगेटिभ हुन्छ। साइन र कोसेक बाहेक यो सबै यसमा के हुन्छ नेगेटिभ हुन्छ। अहिले हामी tan 100 degree minus theta लिएको छौँ, त्यही भएर यो ट्यान थिटा हुन्छ, तर यो के हुन्छ नेगेटिभ भइहाल्छ, नेगेटिभ भ्यालु दिन्छ सेकेन्ड क्वाड्रेन्टमा। त्यही भएर हामीले यहाँ माइनस ट्यान थिटा भनेको हाम्रो के आयो आर बाई एल आयो। यहाँबाट हामीले एलको भ्यालु निकाल्ने हो भने एल इक्वल्स टु के आइहाल्छ माइनस ट्यान थिटाले यो साइड लगेपछि R by minus tan theta, R by minus tan theta भनेको R into 1 by tan theta हो। माइनस भनेको माइनसलाई माथि लग्दाखेरि 1 बाई ट्यान थिटा भनेको कति हुन्छ हाम्रो कट थिटा हुन्छ हाम्रो। त्यही भएर एलको भ्यालु कति आयो, कोट थिटा आयो। तर हामीले के चाहियो, डिएलको भ्यालु चाहियो। अब डिएलको त अब हामीले के गर्नुपर्छ, यसलाई डिफ्रेन्सिएट गर्नुपर्छ। अब हामी यसलाई के गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ। Differentiate with respect to theta हामी डिफ्रेन्सिएट गर्छौँ। अब डिफ्रेन्सिएट गरेपछि यसलाई डिएल बाई थिटाले हामीले डिफ्रेन्सिएट गर्यो। आर भनेको कन्स्ट्यान्ट हो, त्यही भएर माइनस are बाहिर आउँछ र कोस अब हामीले के गर्छौँ, कोट थिटालाई इन्टिग्रेट गर्छौँ, सरी डिफ्रेन्सिएट गर्छौँ। अब कोट थिटाको फेरि डिफ्रेन्सिएसनको फर्मुला हामीलाई थाहा हुनुपर्छ। त्यही भएर म तपाईँहरूलाई पहिला नै भन्थेँ कि सिम्पल इन्टिग्रेसन र डिफ्रेन्सिएसनको फर्मुलाहरू हामीलाई थाहा हुनुपर्छ। अब कोटको जुन हाम्रो डिफ्रेन्सिएसन यानि डेरिभेटिभको फर्मुला हुन्छ त्यो के हुन्छ, कोटको माइनस कोसेक स्क्वायर थिटा। अब यो माइनस माइनस प्लस भइहाल्छ, हामीले डिएल मात्र चाहियो, यहाँबाट हामी डिएल मात्र लिन्छौँ, डी थिटालाई हामी त्यो साइड ट्रान्सफर गर्छौँ। यो माइनस माइनस के भइहाल्छ, प्लस भइहाल्छ, कोसेक स्क्वायर थिटा, यो डी थिटाले त्यो साइड लग्दाखेरि यो के हुन्छ, डी थिटा यो साइड आउँछ। यहाँबाट हामीले जुन थिटा डिएल छ त्यसलाई पनि हामी थिटाको फर्ममा एक्सप्रेस गरिसक्यौँ। अब यो गरिसकेपछि अब हामी के गर्छौँ भने यो डिएल र यो एक्स दुइटैको भ्यालु हाम्रो जुन मेन इक्वेसन हामीले निकालेको थियो बायोट साभर्ट ल युज गरेर यो इक्वेसन, त्यसमा हामी पुट गर्छौँ। हामीले यहीँ गरेको, यहाँ पनि यहीँ गरेको छौँ। यहाँ पनि sine 100 degree minus theta लिएर यहाँबाट हामीले के गरेको छौँ, जुन अहिले म तपाईँहरूलाई बुझाइसकेँ, यसलाई हामी के गरेको छौँ, x equal to R cosec थिटामा change गरेको छौँ। साइन थिटा भनेको 1 बाई कोसेक थिटा हो, त्यही भएर हामीले यसरी एक्सको भ्यालु are cosec theta निकाल्यो। र त्यसरी सिमिलरली हामी गरेर ट्यानको tan 100 degree minus theta लिएर यसलाई हामीले सल्भ गरेर डिफ्रेन्सिएट गरेर, यहाँ मैले डाइरेक्ट डिफ्रेन्सिएट गरिदिएको छु, तपाईँहरूलाई कसरी गर्नुहुन्छ भन्ने पनि म तपाईँहरूलाई बुझाइसकेँ। यसरी यहाँबाट हामीले डिएलको value R cosec square theta d theta निकाल्यो। अब यो दुइटैको भ्यालु हामी के गर्छौँ भने यहाँ पुट गर्छौँ, यहाँ पुट गर्छौँ। अब यहाँ हेर्नुहोस्, अब यहाँ हाम्रो mu naught by 4 pi constant हो, आई भनेको पनि हाम्रो कन्स्ट्यान्ट नै हो, तर अर्को डिएल छ, डिएलको ठाउँमा हाम्रो के आएको छ, R cosec square theta d theta. यहाँ हामी डिएलको ठाउँमा R cosec square theta d theta लेख्यौँ र बाँकी साइन थिटा जस्ताको त्यस्तै छ र यक्स स्क्वायर थियो हाम्रो तलमा, यक्सको ठाउँमा हाम्रो के आएको थियो, यक्सको ठाउँमा हाम्रो आएको थियो are cosec theta, यहाँ स्क्वायर छ त्यही भएर हामी स्क्वायर गर्छौँ, R square cosec square theta आउँछ। यो कोसेक स्क्वायर थिटा र यो कोसेक स्क्वायर थिटा क्यान्सल हुन्छ, माथिमा एउटा आर छ तलमा दुईवटा आर छ, त्यही भएर एउटा आर क्यान्सल हुन्छ र हाम्रो के आउँछ expression mu naught by 4 pi I sine theta d theta by R आउँछ। अब यो हाम्रो यो पुरै इक्वेसनलाई हामी के गर्यौँ, थिटाको फर्ममा चेन्ज गर्यौँ। त्यही भएर हाम्रो सिङ्गल भेरिएबलमा चेन्ज गर्नको लागि हामीले यो त ज्योमेट्रीहरू यहाँ युज गरेको छौँ। अब यो भइसकेपछि अब हामी के गर्छौँ भने टोटल म्याग्नेटिक फिल्ड निकाल्छौँ। टोटल म्याग्नेटिक फिल्ड हामी कसरी निकाल्छौँ भने यसलाई इन्टिग्रेट गरेर इन्टिग्रेट गर्छौँ। अब हामी यसलाई अब इन्टिग्रेट गर्छौँ हामी। अब यहाँ हेर्नुहोस्, अब टोटल म्याग्नेटिक फिल्ड हामी त्यसलाई बीले डिनोट गर्छौँ। बी भनेको अब यो कसरी आयो, अब तपाईँहरूलाई म त्यो पहिला बुझाउँछु। यहाँ हेर्नुहोस्, हामीले डिबीलाई भ्यालु राखेपछि हाम्रो डिबीको भ्यालु कति आएको छ, mu naught by 4 pi I into sine theta d theta by R, यति हाम्रो आएको थियो। त्यो भ्यालुहरू डिएल र एक्सको भ्यालु राखेपछि सिम्प्लिफाई गरेपछि हाम्रो यति आएको थियो। अब यसलाई हामीले टोटल म्याग्नेटिक फिल्ड बी निकाल्यो भने यसलाई हामी के गर्छौँ, इन्टिग्रेट गर्छौँ, डिबी इन्टिग्रेट गर्छौँ। अब यहाँ हेर्नुहोस्, इन्टिग्रेट गरिसकेपछि यो हाम्रो कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट हो, त्यो सबै के आउँछ हाम्रो बाहिर आउँछ। Mu naught by 4 pi, I पनि कन्स्ट्यान्ट हो, आर पनि कन्स्ट्यान्ट हो र हाम्रो भित्रमा के आउँछ साइन थिटा डी थिटा। यति तपाईँहरू बुझ्नुहुन्छ। तर यहाँ एउटा कुरा हामीले के हुन्छ, लिमिटको कुरा। अब लिमिट हाम्रो 0 टु पाई हुन्छ, त्यो कसरी हुन्छ अब त्यो म तपाईँहरूलाई बुझाउँछु। त्यसको लागि म तपाईँहरूलाई फिगर हेर्न चाहेँ। यो फिगर हेर्नुहोस्, यो फिगरमा हाम्रो थिटा जुन एङ्गल छ त्यो कसरी छ, हाम्रो एउटा यो स्ट्रेट कन्डक्टर छ, यसरी कन्डक्टर छ र यो एउटा कुनै पोइन्ट मानेको छ यसरी, यो कुनै पोइन्ट हो र यो पोइन्टले यहाँ के छ थिटा बनाएको छ। अब यो पोइन्ट हामीले यहाँ एज्युम गरेको छौँ, त्यो पोइन्ट त हाम्रो यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ भन्न यो पोइन्ट यहाँदेखि यहाँदेखि यहाँसम्म पनि हामीले जहाँसुकै पनि मान्न सक्छौँ। भन्नाले के भनेको, भन्न के खोजेको हो भने हाम्रो जुन थिटा हो त्यो हामीले थिटा यहाँदेखि लिएर यहाँसम्म मान्न सक्छौँ। यहाँ लिँदाखेरि हाम्रो थिटाको भ्यालु के आउँछ, 0 डिग्री हुन्थ्यो, तर हामीले यहाँदेखि यहाँसम्म म्याक्सिमम् यहाँसम्म लिन सक्छौँ। यहाँ हाम्रो थिटाको भ्यालु के आउँछ, 180 डिग्री। 180 डिग्री भन्नाले रेडियनमा यसलाई पाई हो, 180 डिग्री रेडियनमा पाइले डिनोट गर्छौँ। त्यही भएर यसलाई हामीले थिटाको रेन्ज हेर्ने भयो भने थिटाको भ्यालु कहाँदेखि कहाँसम्म पोसिबल छ भन्न हामीले खोजेको, लिमिट भन्नाले थिटाको भ्यालु कहाँदेखि कहाँसम्म पोसिबल छ भन्ने बुझ्नु होला। अब थिटाको भ्यालु हामीले 0 देखि पोसिबल छ र म्याक्सिमम् 180 डिग्रीसम्म लिन सक्छौँ। त्यही भएर हाम्रो जुन लिमिट यहाँ लिन्छौँ यो के लिन्छौँ 0 to 180, 0 to 180 भन्नाले रेडियनमा भन्ने हो भने 0 टु पाई हामीले यो लिमिट आउँछ। अब यसलाई हामी के गर्छौँ, इन्टिग्रेट गर्छौँ, mu naught by 4 pi I by R। अब फेरि हाम्रो साइन थिटाको, अब फेरि म भनेको थिएँ कि सिम्पल इन्टिग्रेसन र डिफ्रेन्सिएसनको फर्मुला थाहा हुनुपर्छ। अब यहाँ के हुन्छ, हाम्रो साइन थिटाको इन्टिग्रेसनको फर्मुला चाहिन्छ। साइन थिटाको इन्टिग्रेसनको फर्मुला के हुन्छ तपाईँहरू भन्नुहोस् त। धेरै विद्यार्थीको कन्फ्युजन हुन्छ होला। साइन थिटाको डेरिभेटिभ साइन थिटाको डेरिभेटिभ कोस थिटा हुन्छ, तर साइन थिटाको इन्टिग्रेसन माइनस कोस थिटा हुन्छ। धेरै विद्यार्थीले के हुन्छ, साइनको इन्टिग्रेसन पनि कोस थिटा नै लेख्छ, जुन चाहिँ मिस्टेक हो। त्यही भएर साइनको के हुन्छ, इन्टिग्रेसन माइनस कोस थिटा हुन्छ, माइनस कोस थिटा, र लिमिट हाम्रो जस्ताको जस्तै 0 टु पाई छँदैछ। अब यसलाई म यो माइनसलाई म बाहिर राखेँ, यो माइनसलाई म बाहिर ल्याएँ, यो mu naught by 4 pi I by R cos theta 0 to pi। अब यहाँ म लिमिट पुट गर्छु, एकचोटि अप्पर लिमिट र एकचोटि लोवर लिमिट। अब अप्पर लिमिट पुट गरेपछि अप्पर लिमिट हाम्रो पाई हो, त्यही भएर यहाँ एकचोटि cos pi minus lower limit cos 0। Cos pi भनेको कोस 180 डिग्री हो। अब यसको हामी भ्यालु पुट गर्छौँ। अब यसको भ्यालु कति हुन्छ भने कोस 180 डिग्रीको भ्यालु हाम्रो कति हुन्छ, -1 हुन्छ। तपाईँहरूले त्यो याद राख्नुहोला। त्यही भएर कोस 180 हाम्रो कोस जुन 180 भन्नाले कोस पाईको भ्यालु हाम्रो -1 हुन्छ र कोस जिरोको भ्यालु हाम्रो कति हुन्छ, कोस जिरोको भ्यालु हाम्रो 1 हुन्छ। त्यो भ्यालु तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू क्यालकुलेटरमा थिचेर पनि निकाल्न सक्नुहुन्छ। हामीले त्यो भ्यालु यहाँ पुट गर्छौँ। कोस पाईको ठाउँमा -1 र कोस जिरो भनेको हाम्रो 1 हुन्छ। यहाँ हामीले भ्यालु पुट गरिसकेपछि अब यो के हुन्छ, minus mu naught by 4 pi, sorry यो आर हो, I by are. अब -1 माइनस 1 कति हुन्छ, -2 हुन्छ। यो माइनस यो माइनस मिलेर प्लस हुन्छ। यो टूले टूले डिभाइड गरेपछि यो 2 पाई हुन्छ I by are. यसलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो फाइनल एक्सप्रेसन के आउँछ, mu naught I by 2 pi R। B भनेको यो फाइनल एक्सप्रेसन हाम्रो यो हो। यो लङ कन्डक्ट स्ट्रेट कन्डक्टरको लागि हाम्रो फाइनल एक्सप्रेसन यो आउँछ। हामीले यहाँ पनि त्यही गरेको छौँ। त्यही हामीले जुन अहिले मैले भने लिमिट राखेर यसलाई सिम्पली इन्टिग्रेट गरेर अब यसलाई सिम्पली भ्यालु राखेर कोस 100 डिग्री भ्यालुको -1 हुन्छ र जिरोको कोस जिरोको भ्यालु 1 हुन्छ। यसलाई राखेर हामीले सिम्प्लिफाई गऱ्यो भने यसको final expression mu naught I by 4 2 pi R हुन्छ। त्यही भएर हामीले यसरी गरेपछि यो हाम्रो एक्सप्रेसन कम्प्लिट हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।